नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक, समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ सुखी नेपालीका अभियानका संयोजक रामेश्वर श्रेष्ठ हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो राजनीतिक घटनाक्रम र सँगसँगै सुखी नेपाली अभियानले के कस्तो खालको कदम चालिरहेको छ यसका विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
केमा बिजी हुनुहुन्छ पछिल्लो समयमा, केमा व्यस्त हुनुहुन्छ?
अब यस्तो, यो हामी त अब राजनीति गर्ने मान्छे होइन, अब राजनीतिमै व्यस्त थिएँ र अहिले पनि राजनीतिमै व्यस्त छु। तर चाहिँ पछिल्लो चरणमा राजनीतिमा आएको जुन वितृष्णा छ, दलहरूप्रति जनताले देखाएको वितृष्णा गर्न सकेन, दलहरूले चाहिँ यो देशलाई चाहिँ हाँक्न सकेन र दलहरूले सही ट्र्याकमा चाहिँ यो देशलाई लान सकेन भन्ने चाहिँ जुन आरोप लागेको छ, त्यसमा चाहिँ अब म आफू पनि अलिकति चाहिँ यो गर्नै नसकेका हो कि, दलहरूले साँच्चै नै चाहिँ यो देशलाई चाहिँ हाँक्न नसकेका हो कि, साँच्चै नै यो देशलाई चाहिँ सही ट्र्याकमा चाहिँ लान नसकेका हो कि भन्ने मनस्थिति मेरो पनि आइपुगेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिलेलाई अलिकति दलसँग चाहिँ अलिकति म प्रति पनि अलिकति वितृष्णा भएको कारणले गर्दाखेरि अब यसरी भएन, साँच्चै नै अब यो देशलाई चाहिँ अगाडि बढाउने हो र यो देशका समस्याहरू जति पनि छन् ती समस्याहरूलाई समाधान गर्ने हो भनेदेखि बरु अहिलेलाई चाहिँ एउटा अभियान सञ्चालन गरेर त्यही अभियानको मार्फत चाहिँ देशमा भएका जति पनि बेठिटी होइन, अब समस्या जुन चाहिँ यो अहिले गाँजिएका चाहिँ कुराहरू आएको छ, त बरु त्यसलाई चाहिँ यो अभियानको मार्फत चाहिँ समाधान गरौँ भनेर हामीले चाहिँ धेरै पनि भएको छैन। यो अभियान हामीले खोलेको चाहिँ करिब करिब एक महिना जति भएको छ। यो अभियान सञ्चालन गरेर देशका समस्याहरू समाधान र देशमा आइपरेका समस्याहरूलाई चाहिँ केही हदसम्म समाधान गर्न सकिन्छ कि भनेर हामी चाहिँ लागेको छौँ।
यो सुखी नेपाली अभियान विशेष गरी बाढी पीडित केन्द्रित अभियान हो के हो अथवा के गर्छ यसले?
नै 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 होइन, अब यस्तो यो अभियान चाहिँ के हो भन्दाखेरि हाम्रो ठटमा चाहिँ मान्छे सुखी कसरी बन्छ भन्दाखेरि पैसा मात्रै भएर पनि मान्छे सुखी हुँदैन, पैसा नभए पनि फेरि दुखी हुन्छ। अब पैसा पनि सबै थोक पनि होइन। सुखी बन्नका लागि के के गर्नु पर्यो त भन्दाखेरि उसँग पैसा पनि हुनु पर्यो, पैसा तर एकदम अठाह पैसा भएर पनि मान्छे सुखी हुँदैन। उसको दिमाग, उसको मन, तन मनले म सुखी छु है भन्ने भावना चाहिँ उसँग सिर्जना हुनु पर्यो। त्यसका निम्ति तपाईँले हेर्नुभयो भनेदेखि अहिले संसारमा चाहिँ एकदमै विकसित देश भुटान होइन, तर भुटानका मान्छेहरू most happiest country of the world भनेर भनिन्छ। उनीहरू सुखी छन्, उनीहरूसँग पैसाको अभाव पनि छैन, अभाव छैन तर अठाह पनि होइन, तर पनि मान्छे सुखी छन् होइन। मान्छे सुखी बन्नका लागि के के चाहिन्छ त भनेर हामीले चाहिँ खोज तलास गरेर चाहिँ जाँदाखेरि मान्छेको पहिला सबभन्दा पहिला त ह्याप्पी त के हुनु पऱ्यो, दिमाग ह्याप्पी हुनु पऱ्यो कि म सुखी छु है, मैले दाल भात यसो खाइरहेको छु, अरू कुरा मैले टेन्सन छैन, तर म सुखी छु भन्ने भावना चाहिँ सिर्जना गर्नु पऱ्यो। तर दाल भात पनि खाने पैसा भएन भने त्यो मान्छे दुखी हुन्छ नि त फेरि होइन। तर तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ भुटानमा चाहिँ अहिले अब हामीले चाहिँ ए भुटान भनेर पहिला चाहिँ हेप्थ्यौँ, अहिले तपाईँ त्यही भुटानमा जानुभयो भने तपाईँलाई कुनै रोग लाग्यो भने, तपाईँ भुटानको नागरिक, तपाईँलाई कुनै रोग लाग्यो भने त्यो फ्री अफ कस्टमा सरकारले चाहिँ उपचार गरिदिन्छ, फ्री अफ कस्टमा। तपाईँ डक्टर इन्जिनियर बन्न चाहनुहुन्छ भने तपाईँसँग एक सुका पैसा नलिकन भुटान सरकारले तपाईँलाई डक्टर इन्जिनियर बनाइन्छ, तर तपाईँसँग क्यापेसिटी हुनु पऱ्यो कि। अब सुखी भने यस्तै यस्तै हो नि त, तर यो हामीले गर्न सकेनौँ कि, हामी नेपालीले गर्न सकेनौँ। हामीले अस्ति भर्खरै यत्रो अलिकति पानी पर्दाखेरि, 2 दिन पानी पर्दाखेरि यहाँको बिजोग हेर्नुहोस् त होइन, भने त थियो नि त जलवायु विज्ञान केले त्यो हाम्रो चाहिँ जुन चाहिँ निकाय छ त्यसले त एकदम भीषण पानी पर्ने छ भनेर चाहिँ एलर्ट पनि गरेको थियो, तर सरकारको
यो एक महिनाको अवधिमा चाहिँ सुखी नेपाली अभियानले कस्ता कस्ता कामहरू गर्यो, जनतासँग पुग्ने गरी, जनतालाई खुसी राख्ने गरी कस्ता अभियानका कामहरू गरेको छ?
अब यस्तो यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामीले गठन गर्ने बित्तिकै हाम्रा कार्यक्रमहरू अरू थिए, तर के भइदियो भन्दाखेरि एकैचोटि ढ्याक्कै चाहिँ बेसकन पानी पर्यो, मान्छेहरू बिजोग भए, ए कहाँ कहाँ के छ खान नपाएको भन्ने कुरो आए। हामीले चाहिँ त्यो हुने बित्तिकै हामीले चाहिँ यो डोनरहरूसँग डाटाहरूसँग चाहिँ सम्पर्क गरेर हामीले चाहिँ सुरुमा चाहिँ यहाँ बल्खुमा चाहिँ जुन चाहिँ 500 उनीहरू कति छन् भनेदेखि 556 परिवार रहेछन्, तिनीहरूलाई 556 परिवारलाई नै हामीले एक एक बोरा चामल वितरण गऱ्यौँ। 556 परिवारलाई नै कसैलाई छुटाएनौँ, यो कहिले छुटायो कसैले छुटाएन भनेर चाहिँ त्यहाँ विवाद गर्छ भनेर हामीले डाटा लियौँ।
त्यो कति परिवार छन् त्यहाँ 556 घर परिवारलाई।
556 घर परिवारलाई।
अब त्यसो गर्दाखेरि हामीले चाहिँ 556 घर परिवारलाई एक एक बोरा चामल दिँदाखेरि पनि त्यहाँ त एक खालको चाहिँ अब खानै नपाएको अवस्थामा सबै चाहिँ बगाएको अवस्था, लुगाफाटा पनि बगाएको छ, खानेकुरो पनि बगाएको छ, केही पनि नभएको अवस्थामा हामीले 556 परिवारलाई एक एक बोरा चामल दिँदाखेरि त्यहाँ मान्छे धेरै खुसी भए। अब यी कुराहरू गर्नुपर्छ भन्ने मान्यता रह्यो र त्यसपछि फेरि हामीले चाहिँ यो टेकुमा पनि त्यो भएको तपाईँलाई थाहा छ, त्यो फ्लोटको टेकुमा पनि गएको थियो। टेकुमा पनि हामीले चाहिँ करिब करिब 100 परिवारलाई चाहिँ हामीले टेकुमा पनि बाँड्यौँ। त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो पुरै चाहिँ अब खानै नपाएको मान्छेहरू पनि रहेछ। त्यहाँ चाहिँ हामीले प्रत्येक परिवारलाई चाहिँ एक एक बोरा चामल, त्यसपछि दाल, नुन, तेल हामीले चाहिँ त्यहाँ पनि वितरण गऱ्यौँ। र अस्ति पनि हामीले चाहिँ अब यो रोसी खोलामा रोसी गाउँपालिकामा पनि करिब करिब त्यहाँ अस्ति वितरण गरेको चाहिँ 350 परिवारलाई वितरण गराएर रहेछ।
रोसी गाउँपालिकामा।
अनि हिजो चाहिँ अब म आफै गएर चाहिँ हामीले 375 परिवारलाई हिजो अस्ति बाँकी रहेको चाहिँ त्यहाँ 375 परिवार बाँकी रहेछ। ती 375 परिवारलाई पनि हामीले चाहिँ हिजो त्यही अनुसार यो चामल अनि चाहिँ तेल, अर्को दाल हामीले वितरण गर्यो। अहिले हाम्रो गठन भएको धेरै भएको छैन होइन, अब यो गर्दै गएको छ।
यो एक महिनाको अवधिमा तपाईँले रफ्तारले काम गरिरहनु भएको छ।
ए
अर्को सन्दर्भमा यहाँ नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, तर पछिल्लो समयमा राजनैतिक वितृष्णा हुँदै गर्दाखेरि आफूलाई नेता भन्न रुचाउनुहुन्न र यो अभियानसँग जोडिनु भएको छ। के के भन्न चाहनुहुन्छ? मतलब यो कुरामा चाहिँ तपाईँ आफूलाई नेता नभनेर संयोजक राख्न किन चाहनुहुन्छ?
यस्तो अब मान्छे अहिले के भएको छ भन्दाखेरि नेता भन्ने बित्तिकै मान्छेलाई यी मान्छे फटा, यी चाहिँ देशका लागि काम नलाग्ने मान्छे, यिनीहरूले गर्दैनन् भन्ने परेको छ। त्यो होइन, सबै नेताहरू चोर पनि होइनन् होइन, सबै नेताहरू देशद्रोही पनि होइनन्। धेरै मान्छेहरूले गर्न खोजेर लागिरहेका मान्छेहरू पनि छन् यो फिल्डमा। अब त्यो इमान्दार मान्छेहरूलाई हामीले एप्रिसिएट गर्नुपर्छ, जो इमान्दारीपूर्वक लागेको छ होइन, जसले
त्यसमध्ये एकजना रामेश्वर श्रेष्ठ पनि हो।
होइन। अब तपाईँले विचार गर्नुहोला, हामी अब राजनीति गरे धेरै भयो हेर्नुहोस् होइन, अब हामी करिब करिब 42-43 सालदेखि राजनीति गरेर अहिले यो चरणसम्म आएँ, खोइ त हामीले एक पैसा घुस त खाएको छैनौँ होइन, कसैलाई ढाँट्या छैनौँ, कसैलाई चाहिँ अब यो देशलाई चाहिँ बिग्रिने गरी राष्ट्रघातका कुनै काम हामीले गरेका छैनौँ होइन। हामी पनि सत्तामा पुगेका थियौँ होला, हाम्रो पार्टी पनि कुनै बेला चाहिँ सत्तामा थिए होला। म जुन दलसँग आबद्ध रहँदै आएको थिएँ ती दल अहिले पनि सत्तामा छ र हामी त्यो दलमा आबद्ध भए तापनि म चाहिँ कुनै जिम्मेवारी लिइराख्दाखेरि पनि हामीले त आरोप लाग्ने गरी घुस खाएको त हामीले छैन, देश बिगार्ने गरी राष्ट्रघाती हुने गरी काम त हामीले गरेका छैनौँ नि। कसैले गरेका छ भनेर च्यालेन्जका साथ ल है रामेश्वर श्रेष्ठले चाहिँ यो कुरामा चाहिँ राष्ट्रघात गरेका छ, यसरी पैसा खाएको छ, यति पैसा घुस खाएको छ भनेर हामीलाई चाहिँ भन्नु त सक्दैन होला नि, किनभने हामीले खाएकै छैन, हामीले कसैको पैसा नि खाएको छैन, कुनै सहकारीको अपचलन गरेर सहकारीबाट पैसा नि खाएको छैन होइन, अनि राष्ट्रघाती हुने गरी कुनै काम गरे पनि छैनौँ। त्यो भएको कारणले गर्दाखेरि अब इमान्दार छ छैन, इमान्दार कति छ भन्ने कुरो चाहिँ जनताले हेर्ने कुरो होइन, जनताले चाहिँ एप्रिसिएट गरेर हेर्ने कुरो। अब
साँच्चीकै राजनीति भनेको चाहिँ जनताको मन मनमा छुनुपर्ने रहेछ, जनताको सेवामा तल्लीन हुनुपर्ने रहेछ, जनतालाई खुसी राख्नुपर्ने रहेछ भन्ने आजको दिनमा तपाईँ हुनुहुन्छ?
एकदम जनतालाई खुसी नराखिकन, जनताको भावना नबुझिकन, जनताका चाहिँ पिर मर्का नबुझिकन राजनीति गर्ने हो भने के राजनीति हो र? यदि चाहिँ भन्ने नै हो भनेदेखि मेरो फ्यामिली ब्याकग्राउन्ड हेर्ने हो भने मेरा परिवारहरू, मेरा चाहिँ आफन्त नाता गोता सबै विदेशमा छन् होला नि। म पनि अमेरिका जान सक्थेँ होला, म पनि चाहिँ युरोप अथवा चाहिँ अस्ट्रेलिया जान सक्थेँ होला, त्यहीँ सेटल हुन सक्थेँ होला, तर मैले गरिनँ। म पनि त्यहीँ बस्न सक्थेँ होला। अहिले आऊ भनेर भन्यो भने चाहिँ राजनीति नगर्नु, अब तिमी अब यस्तो इमान्दार मान्छे अलि चाहिँ अब कुरा बुझ्दैनौ, राजनीति गर्दाखेरि अलिकति लकपन छप्पन के के गर्नुपर्छ, अब त्यो गर्न नजान्ने मान्छे तिमी त्यहाँ टिक्दै टिक्दैनौ, खुरुक्क आएर चाहिँ यहाँ चाहिँ अमेरिकामा आएर बस्नु अथवा अस्ट्रेलियामा आएर बस्नु भनेर मलाई नि भन्छन्। तर अब त्यहाँ गएर यो उमेरमा त्यहाँ गएर बसेर सेटल गरेर केही गर्न सक्ने भन्ने मलाई लाग्दैन। त्यो भावना पनि भएन ममा होइन, म जान सक्ने
यो लपन छप्पन चोरी चकारी डकैती राज्यलाई लुट्ने धन्दा चाहिँ के हुनु पर्दो रहेछ राजनीतिमा? तपाईँ जस्ता इमान्दार मान्छेहरू अझै पनि लुकिरहेका छन्, सत्तामा आउन सकिरहेका छैनन्, नेतृत्वमा आउन सकिरहेका छैनन्। तपाईँ आफ्नो व्यक्तिगतलाई अहिलेसम्मको अन्दाज गर्दाखेरि चाहिँ के हुनुपर्ने रहेछ त राजनीतिमा?
होइन। यस्तो हो लकपन
सबै डकैती नै गर्ने, अनियमितता नै गर्ने, भ्रष्टाचार नै गर्ने भन्ने खालको हो नेतृत्वमा?
होइन होइन होइन, त्यो हेर्नुहोस्, अहिले राजनीतिमा आएका सबै मान्छेहरू चाहिँ भ्रष्टाचार नै गरेका, लुटेरा नै हुन्, देश ठग्ने नै हुन्, त्यस्तो त होइन नि। नेपाली काङ्ग्रेसमा हेर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसका इमान्दार मान्छेहरू पनि छन् नि। गणेश मानजी इमान्दार हो, किशुन प्रसाद भट्टराईजी इमान्दार भनेर चाहिँ भनिन्छ होइन, त्यहाँभित्र रहेका बीपी इमान्दार भनेर भनिन्छ। त्यस्तै गरेर यतातिर आएर कम्युनिस्ट राजनीति हेर्ने हो भनेदेखि हामीले देखेको पुष्पलाल होइन इमान्दार मान्छे, मदन भण्डारी इमान्दार भनेर हामी चिन्छौँ, त्यहाँभित्र रहेको मनमोहन इमान्दार भनेर चिन्छौँ, नभएका भनेर होइन नि। तर पछिल्लो चरणमा राजनीति गर्दै आइसकेपछि चाहिँ अहिले चाहिँ मान्छेहरूमा वितृष्णा कसरी भयो त भन्दाखेरि यिनीहरूले देखि देखि जानी जानी होइन भ्रष्टाचार गर्नेहरू प्रस्तै देखिन थाले के। त्यो कुरो चाहे त्यो नेकपा एमालेमा होस्, चाहे नेपाली काङ्ग्रेसमा होस् होइन, अरू दलमा राप्रपामा होस्, जोसुकै दलमा होस्, उनीहरूले यो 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 भ्रष्टाचार गरे, यहाँ यहाँ यिनीहरूले खाए, यसरी गरे भन्ने प्रश्न देखिन थाले। अहिले पनि हाम्रा जनजीवनहरू हाम्रा चाहिँ उ हेर्ने हो भनेदेखि पनि नेताहरूका पहिलेका जनजीवन र अहिलेका जनजीवन आकाश पातालको फरक अनि त्यसले त जनताले त वाच गरेर बस्छ नि, यो मान्छे पहिला कस्तो थियो होइन, अहिले कस्तो भए, यसको रहनसहन, यसले गरिरहेको जीवनयापन एकदम आकाश पातालको फरक भएपछि मान्छेले बाफ्रे बाफ्रे यसले केही न केही नगरिकन यस्तो हुन्छ र भनेर भन्ने त स्वाभाविकै हो नि।
फरक देखिन्छ।
कि देखाउनु पर्यो, मैले यति व्यवसाय गरेँ, मैले यहाँ यो बिजनेसमा लगाएँ, अनि यसरी मलाई आम्दानी भयो र यो आम्दानीको कारणले गर्दाखेरि म सम्पन्नता भएँ भनेर देखाउन सक्नु पर्यो। त्यो देखाउन त सक्ने कुनै आधार छैन होइन। पहिलाको अवस्था र अहिलेको अवस्था आकाश जमिनको फरक भएको छ। अनि त्यो भइसकेपछि मान्छेले ए राजनीतिमा लाग्ने अनि चाहिँ घुसखोरी गर्ने, जनतालाई ठग्ने होइन, राष्ट्रघात गर्ने, पैसा कुम्ल्याउने, अनि यिनीहरूलाई चाहिँ किन चाहिँ हामीले चाहिँ भोट हाल्ने भन्ने परिस्थिति चाहिँ सिर्जना अहिले यो भएर भइरहेको हो नि त। हुन त अब चाहिँ राजनीति भने चाहिँ सबै कुरो इमान्दारले मात्रै चल्ने पनि होइन हेर्नुहोस् होइन। अब अलिअलि यसो चाहिँ के के देखासिकी के के गर्छन् पनि होलान्, तर गर्न नसक्ने मान्छेहरूको लागि चाहिँ गाह्रो छ। अहिले तपाईँ हेर्नुभयो भनेदेखि केही केही मान्छेहरू इमान्दारीपूर्वक आएको जस्तो देखिन्छ होइन, अब उनीहरूले घुस खाएको जस्तो देखिँदैन। जस्तै मलाई लागेको मान्छे चाहिँ यो हर्क साम्पाङ भन्ने मान्छे एकदम वान वे छ होइन, एकदम आफ्नो तरिका मात्रै कुरो गर्ने, आफ्नो ठोकिहाल्नुपर्छ गरिहाल्नुपर्छ भन्छ, तर ऊ इमान्दार छ। मैले देखेको उसले घुस खाँदैन। ल म ग्यारेन्टी साथ भन्न सक्छु हर्क साम्पाङ घुस खाया होइन, उसले एक पैसा घुस खाँदैन, ल एकदम इमान्दार छ ऊ। अनि उसको उसले चलिरहेको बाटो यो अलि वान वे भयो, यसले के गर्छ, यो यसले कहाँ पुर्याउँछ के छ त्यो आफ्नो ठाउँमा छ, तर ऊ घुस्या होइन, ऊ घुस खाँदैन, उसले देशको निम्ति काम गरिरहेको छ। यत्रो चाहिँ त्यहाँ त्यो के अरे धरानमा पानीको लागि प्याख प्याख भइरहेको अवस्थामा उसले आफै बोकेर के के गरेर आफै बोक्नु ठिक हो होइन, के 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 आफ्नो ठाउँमा छ, तर चाहिँ आफै पाइप बोकेर श्रमदान गरेर पाइप लिएर आएर पानी त खुवायो त। हामीलाई यहाँ मेलम्ची आउनलाई 30औँ 35औँ वर्ष लाग्यो, अहिलेसम्म पनि झिकझिक कहिले आउँछ कहिले नआउने अवस्था। उसले त पाइप राखेर चाहिँ ऊ आउने बित्तिकै चाहिँ ट्याप ट्युब मिलाएर 1-2 महिना 5-6 महिनाको भित्र त उसले पानी खुवायो। अहिले पनि उसले इमान्दारीपूर्वक काम गरिरहेको छ, इमान्दार छ नि त मान्छे।
जसरी अहिले उहाँ विदेश पलायन भ्रमणमा हुनुहुन्छ, उहाँले उपमेयरलाई चाहिँ जिम्मेवारी नदिएर वडाध्यक्षलाई जिम्मेवारी दिएको भनेर अदालतले पनि उहाँलाई चाहिँ कार्यवाहकविहीन बनाएको अवस्था छ होइन। के भन्नुहुन्छ यो सन्दर्भमा? उहाँले अदालतको आदेशलाई म मान्दिनँ पनि भन्नुभएको छ।
होइन, यस्तो चाहिँ हुँदैन। त्यही त मैले भने नि, मान्छेका केही कमजोर हुन्छन् होइन। अब यस्तो, अब इनकेस पहिला यस्ता उदाहरणहरू यहाँ पनि छन्। पहिला पनि यहाँ हाम्रो चाहिँ महानगरपालिकामा चाहिँ केशव स्थापित चाहिँ मेयर थिए, उपमेयर चाहिँ हाम्रो विदुर कामरेड चाहिँ उपमेयर हुनुहुन्थ्यो होइन।
तपाईँकै पार्टीको हुनुहुन्थ्यो।
त्यो बेला म एमालेमा थिएँ। अनि त्यो बेला चाहिँ के भएको थियो भन्दाखेरि केशव स्थापितले चाहिँ अब विदुर मैनालीलाई चाहिँ जिम्मेवारी नदिएर श्याम चित्रकार भन्ने एकदम दाई हुनुहुन्थ्यो, त्यसलाई चाहिँ कार्यवाहक मेयर दिएर चाहिँ उहाँ विदेश जानुभयो होइन। अनि हामीले त यो नगरौँ न, यो किन बेगारा के गरेर ए यो हुँदै हुँदैन भनेर त्यो वान वे स्टाइल होइन, त्यो उहाँको पनि त्यही वान वे स्टाइल हो। अब यो हर्क साम्पाङको पनि वान वे स्टाइल भयो होइन। कि उहाँले चाहिँ एउटा औपचारिकता केही गरेर चाहिँ उपमेयर, अब मेयर नभएपछि उपमेयरै हो नि, त्यो के गर्छ र त्यसले होइन, केही घुस गरेर खान सक्दैन, केही गर्न। अब त्यस्तो रिसको झोकमा चाहिँ त्यो गर्नु चाहिँ गलत हो फेरि होइन। म फेरि चाहिँ त्यसलाई चाहिँ सही हो, यसले सही गर्यो, हरेक कुरा सही हो भनेर भन्दिनँ। इमान्दारिता छ, घुस खाँदैन, देश निर्माण गर्छ, जनताका लागि हेर्छ, सबै गर्छ।
अब यो इगो उहाँहरूको के इगो के हो होइन, अब त्यो त्यस्तो इगो साट्नु पनि हुँदैन पोलिटिक्समा चाहिँ। म आफूले चाहिँ मलाई के लाग्छ भने त्यस्तो इगो साट्नु हुँदैन। अब विचार नमिल्ला के नमिल्ला त्यो आफ्नो ठाउँमा छ, तर दिनुपर्ने कुरा त दिनैपर्छ। किनभनेदेखि मेयर नभएपछि उपमेयरले चलाउने भन्दा त लेखेकै छ नि, के उपमेयर पनि नहुनु पर्यो, उपमेयर पनि कहीँ कतै खटिया भए त्यो बेला यो के अरे केशव स्थापितले चाहिँ एउटा उपाय निकालेको थियो। त्यो चाहिँ के गर्यो भन्दाखेरि विदुर मैनालीलाई चाहिँ तपाईँ उपमेयर, तपाईँ चाहिँ पोखरामा चाहिँ गएर चाहिँ यो अध्ययन गरेर आउनुहोस् भनेर चाहिँ उहाँलाई चाहिँ पोखरा खटाइदिए, पठाइदिएर अनि अर्कोलाई दिए, तर उहाँ जानु भएन होइन, त्यो आफ्नो ठाउँमा छ।
अर्कोतिर पठाइदिनु।
उहाँले चाहिँ एउटा उपाय निकाले। अब यहाँ त हर्कजीको चाहिँ त्यो पनि देखिएको छैन होइन, कि अर्को खटाएको हुनु पऱ्यो, त्यो खटाएको पनि छैन, नखटाइकनै अर्कोलाई चाहिँ दिएपछि त्यो चाहिँ विवाद हुनु स्वाभाविकै हो। यस्ता कुरामा इमान्दार मान्छेहरू पनि अलिक सजग हुनुपर्छ, कानुन मान्ने मामलामा, अदालतले गरेको आदेशको मामलामा होइन, त्यहाँ संविधानमा उल्लेख भएका बुँदाहरूको मामलामा क्लियर हुनुपर्छ। यो क्लियर भयो भने उसको राजनीति सक्सेस हुन्छ। यस्ता यस्ता साना साना कुराले फेरि मान्छेलाई तलतिर झार्ने काम गर्छ। अरू हर्कजीको चाहिँ त्यो यो एउटा कमजोरी देखियो। म चाहिँ यसमा समर्थन छैन मेरो होइन, किनभनेदेखि उहाँले काम गरेको छ, इमान्दार छ, सबै कुरा मेरो समर्थन, तर कानुन मान्ने मामलामा, कानुनलाई चाहिँ अगाडि बढाउने मामलामा, त्यो कानुनलाई स्वीकार गर्ने मामलामा चाहिँ कमजोरी देखिएको छ। यस्ता कुराहरू स्वीकार गर्नुपर्छ।
यहाँ नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्य अघि पनि मैले सम्बोधन गरेका थिएँ। यो एकीकृत समाजवादी पार्टीको भविष्य के देख्नुहुन्छ यहाँले अहिलेको राजनीतिक यो सन्दर्भमा 2084को चुनाव ताका यता अहिलेसम्मको यो अध्ययनलाई हेर्दाखेरि यहाँहरू पार्टीमा सक्रिय भइरहँदाखेरि, नेतृत्व गरिरहँदाखेरि नेकपा एकीकृत समाजवादीको भविष्य के देख्नुहुन्छ?
यस्तो अहिले नेकपा एकीकृत समाजवादीको भविष्य मात्रै होइन, यहाँ त ठुला राजनैतिक भनाउँदा पार्टीहरूको भविष्य पनि छ जस्तो मलाई लाग्दैन। यही तरिका हो भनेदेखि, यसरी नै देश चलाउने हो भनेदेखि, यही तरिकाबाट चाहिँ देशलाई हाँक्ने हो भनेदेखि चाहिँ कसैको भविष्य पनि छैन। म त आगामी आउने चुनावमा, 84को चुनावमा त मलाई लाग्छ दलहरू सुध्रिएन भनेदेखि, सुध्रियो भने ठिक छ, फेरि सुध्रेर एकदम एकदम उ गरेर ट्याकटुक बनाएर जनताका निम्ति देशका निम्ति काम गरेर आयो भने राजनीति गर्ने मान्छेलाई नै जनताले चुन्ने हो होइन। तर चाहिँ यदि चाहिँ सुध्रेन भने नेकपा एकीकृत समाजवादी मात्रै होइन, यो देशका ठुला भनाउँदा पार्टीहरूको पनि भविष्य छैन। नेकपा एकीकृत समाजवादी त अहिले त सानो पार्टी हो, अब गर्ने प्रयास गरिरहेको छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर ठुलो दलको भविष्य पनि छैन। साना दलको त भविष्यको त कुरै भएन, ठुलो दलको पनि भविष्य छैन जस्तो मलाई लाग्छ।
यो वितृष्णा हुनु राजनीतिक दलहरूलाई जनताले पत्याउनै छोड्नुमा चाहिँ के देख्नुहुन्छ यहाँले? जस्तो यहाँहरू पनि पार्टी नै हाँकेर हिँडिरहनु भएको मान्छे हो, नेतृत्व नै गरेर हिँडिरहनु भएको मान्छे हो, के देख्नुहुन्छ समस्या चाहिँ यहाँले?
होइन, यस्तो हो, जनताले ट्रान्सपेरेन्सी चाहेको छ, नेताहरूको ट्रान्सपेरेन्सी, त्यसपछि चाहिँ नेताहरूका जीवनका ट्रान्सपेरेन्सी, त्यसपछि चाहिँ नेताहरूले गर्ने राष्ट्रमा गर्ने चाहिँ व्यवहार, त्यसपछि परेको बेला के गर्छ यो मान्छे भन्ने टेस्ट गरेको हुन्छ। अब तपाईँ अहिले अस्ति हेर्नुभयो भने पनि अब नेकपा एमालेकै कुरो गर्ने हो भनेदेखि पनि अब मिनबहादुरले चाहिँ करिब
दोस्रो पनि
50 लाख आनाको पर्ने जग्गा करिब करिब 11 रोपनी भनौँ, 10 रोपनी जान्छन्, 11 रोपनी चाहिँ अब दानमा लिए भनेर भन्छ। यो पट्याउने कुरो हो त होइन नि, मान्छेलाई पचिरहेको छैन कि यो गएर चाहिँ त्यही त पचिरहेको छैन, मान्छेलाई पचिरहेको छैन कि यो किन दिए त?
अलि यो विवादमा पनि तानिएको विषय छ।
मिनबहादुरले, तपाईँलाई याद होला, मिनबहादुरले चाहिँ यो उसमा चाहिँ यो के अरे हाम्रो टिचिङ हस्पिटलमा यत्रो घर बनाइदिए, दान दिए। बाबा मिनबहादुर त कति महान मान्छे, त्यहाँ सम्झिया छन् मान्छेले, दिएकै हो होइन, त्यहाँ गरेकै हो, काम गरेकै हो भनेर चाहिँ मिनबहादुरलाई त्यहाँ एप्रिसिएट गरेको छ जनताहरूले। अब यो कुरा पाच्य भइरहेछ, 11 रोपनी जग्गा, आनाको चाहिँ 50 लाख पर्ने जग्गा, फेरि घर पनि बनाइदिने, भवन पनि बनाइदिने भनेपछि मान्छेलाई पाचन भइरहेको छैन, यो कुरो पच्य भइरहेको छैन। अनि मान्छेको वृत्तिष्णा यसरी सुरु भइरहेछ। तपाईँ अस्ति चाहिँ यत्रो फ्लडिङ भयो, यत्रो पानी पऱ्यो, के पऱ्यो, यत्रो चाहिँ ऊ भयो, प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, उहाँ आउनु यहाँ आउनु पनि भएको थिएन। र यहाँ चाहिँ तपाईँले हेर्नु होला त्यो नखुको उसमा पाटाको चाहिँ घरमा होइन, त्यो छाप्रोमा माथि बसेर कराएको छ, कराएको छ, हामीलाई बचाइदियो भनेर भनेको छ, 4 घन्टा मान्छे कराएको कराएको छ। गृहमन्त्रीको चाहिँ कुरा के आउँछ भन्दाखेरि भिजिबिलिटी नभएको कारणले गर्दाखेरि चाहिँ यो के अरे हेलिकप्टरको भिजिबिलिटी नभएको कारणले तिनीहरूलाई बचाउन सकेन भनेर भन्छ। ए भिजिबिलिटी चाहिन्छ, 4 घन्टासम्म मान्छे कराइरहेछ, आर्मी पठाउने कि पुलिस पठाउने कि त्यो के अरे राफ्टिङ पठाउने कि डोरी पठाउने कि, बचाउनु पर्दैन मान्छे। आखिर हेर्दा हेर्दै हेर्दा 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 खुवाम्प गएर खुर्र मान्छे बगेर गएर। यस्ता यस्ता कुराहरूमा सरकार चुकिया छ। अनि मान्छेको भावना त मर्छ नि, मान्छेको मन त मर्छ नि। के गरेको छ यिनीहरूले? आफू चाहिँ करोडौँ करोडको गाडी चढेर हिँड्ने, आफू चाहिँ राष्ट्रको सम्पत्ति ल्याएछ, तलब भत्ता खाछ, कार्यकर्ता पाल्याछ, अनि पर्दाखेरि जनतालाई पर्दाखेरि यिनीहरूका नियत चाहिँ क्लियर भएन, गर्न सक्ने क्षमता यिनीहरूसँग भएन। अनि मान्छे रिसाउने त स्वाभाविकै हो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ जनता रिसाइरहेको छ। अब हामीले भन्नुपर्दाखेरि चाहिँ म जुन बेला चाहिँ नेकपा एमालेको चाहिँ एउटा कार्यकर्ता नेता थिएँ, त्यो बेला मलाई गर्व लाग्थ्यो, किनभनेदेखि त्यो बेला चाहिँ मनमोहन जस्ता मान्छे हाम्रा पार्टीका अध्यक्ष थिए होइन, आफ्नो गाउँ आफै बनाउनु बाँच्छ, त्यो बेला इनर्जेटिक नै अर्को थियो होइन। नेताहरू भनेका भगवान् हुन् जस्तो लाग्थ्यो आफूलाई पनि, मलाई पनि नेताहरू भगवान् हुन्, यिनीहरूले यो देशका निम्ति गर्छ, राष्ट्रका निम्ति चाहिँ आफ्नो जीवन चाहिँ अर्पण गरेको छ जस्तो लाग्थ्यो। अहिले त्यो सबै मेरो खाराखुरुक्कै भएको छ। ए होइन रहेछ, यिनीहरू पनि बैमानै रहेछ, यिनीहरू पनि घुसिया नै रहेछ, देशलाई चाहिँ लुटिया रहेछ होइन, देशलाई बर्बाद पारेर रहेछ भन्ने चाहिँ मेरो मनमा पनि आइरहेछ, गरेको होइन भनेर। अनि हामीले त केही गरेका छैनौँ, हामीले
जस्तो एमालेको भवन निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दिएको जुन जग्गा छ, त्यसपछि बनाइदिने भवनको न्यु छ, यो एकदमै विवादको चर्कामा अहिले पनि चलिरहेको अवस्था छ।
हजुर
यहाँलाई चाहिँ के लाग्छ, उहाँले भ्रष्टाचार गरेर अथवा त्यो गर्ने कार्य होइन भन्ने यहाँको ठमाइ हो?
होइन, यस्तो अब भ्रष्टाचार गरेर त्यस्तो भन्दा पनि कोही मान्छेले, कोही व्यापारीले कुनै पार्टीलाई, अमुक पार्टीलाई त्यत्रो चाहिँ करोडौँ करोड अरबको चाहिँ सम्पत्ति चाहिँ दिनु भनेको चाहिँ कहीँ न कहीँ त्यहाँ गडबड छ, त्यहाँ केही भएको हुनुपर्छ भन्ने मेरो मात्र होइन, सारा जनताको चाहिँ के ठम्याइ छ त भने त्यहाँ केही छ। कहाँनिरको हिसाब किताब मिलाउनका लागि, कहाँनिरको चाहिँ के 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 मिलाउनका लागि त्यो करोड अरब भन्दा पनि अर्को व्यापारीले त के गर्छ, त्यो अरब करोड भन्दा पनि आफूलाई फाइदा नदिकन त उसले त गर्दैन। त्यो कहाँनिर के मिलाइदियो, त्यो मिलाइदिएको बापत त्यहाँ चाहिँ त्यो चाहिँ दान दिएछ। नमिलाइकन कसैले दान दिन्छ र? दिन्छ। कहाँ दिन्छ भन्दाखेरि त्यो हस्पिटलमा मिनबहादुरले बनाइदिए हस्पिटल छ नि, यो हाम्रो चाहिँ टिचिङ हस्पिटलको यतातिरको बिल्डिङ चाहिँ जुन बनाइदिएको छ त्यस्तोमा दिन्छ। किनभने त्यस्तो पऱ्यो भने मान्छेलाई पऱ्यो भने गरिबलाई दिनु, देशका लागि दिनु, जनताका लागि दिनु, परेको लागि दिनु, त्यो मान्छु, त्यो धर्मको हिसाबले पनि ठिक छ त्यो होइन, आफूले कमाएको कुरो गरिबलाई दिएको, देशको लागि दिएको त्यो ठिक छ। तर एउटा अमुक पार्टीका लागि त्यो दिएको भनेको त्यो पनि 1 लाख 2 लाख 5 लाख अथवा चाहिँ त्यस्तो होइन, करोडौँ करोड अरबौँ पैसा दिएको भने त्यो पाच्य भइरहेको छैन होइन। अनि त्यो कुरो स्वीकार गर्ने पार्टीका नेताहरूले पनि एकपल्ट सोध्नुपर्छ कि जनताले के भन्छ है, यी जनताहरू कहाँ जान्छन् र के भन्छन्, जनताहरूले चाहिँ के भन्छन् भनेर सोध्नु पर्दैन। लिएको भए पनि देखाउने गरी लिनुपर्छ र देखाउने गरी अब यो किन यस्तो गरे होला, म आफै चाहिँ त्यहाँ विद्वान नेताहरू छन् होइन, म त के हो र, तर देखाउने गरी लिएपछि जनतालाई अपाच्य भयो। देखाउने गरी मिनबहादुर आफै आएछ, घन्टी बजाएछ, के त्यो के अरे जग पूजा गरेछ, ले मिनबहादुर पार्टीका हाम्रा पार्टीका नेता हुन्, के यो के अरे कार्यकर्ता हुन्, सङ्घी सङ्गठित सदस्य हुन् भनेर चाहिँ उहाँहरूले भनिरहेछ। सबै पार्टीका महासचिव उपाध्यक्ष जति चाहिँ उता ठान्को लाएर चाहिँ कतितिर बसिया छ, यो टाङ के अरे यो टेन्टमा बसिया छ। मिनबहादुर चाहिँ घन्टी बजाउँदै चाहिँ त्यहाँ जगपूजा गर्न आएछ भनेपछि यो देशमा राजनीति गर्नका लागि केही गर्नका लागि पैसा नभई नहुने होइन, पैसा भएपछि ऊ अगाडि पनि आउने, उसले दिएपछि सबै हुने भन्ने फिलिङ त्यहाँभित्र रहेका कार्यकर्ता नेताहरूलाई पनि पर्या होला। हाम्रो चाहिँ जीवन चाहिँ जीवन होइन, जीवनभर हामीले चाहिँ यो पार्टीका निमित्त चाहिँ आफ्नो जीवनै यहाँ ऊ के अरे बर्बाद पारिसक्यौँ, केही पाएको नि छैन, केही गर्नु दिएको नि छैन। यहाँ करोड करोड अरब अरब दिएपछि त्यही मान्छे अगाडि आउने। हेर्नुहोस् टिकट पनि त्यस्तै हुन्छ, हेर्नुहोस् त्यहाँ टिकट पनि त्यहीँभित्र आफ्नै मान्छे आफ्नै नातागोता के परेका पैसा खनखनी दिएपछि टिकट पनि पाउने। अनि राजनीतिप्रति जनताको मात्र होइन कि तीभित्र रहेका त्यो नेकपा एमाले भित्र रहेका मान्छेहरूको पनि वितृष्णा ठुलो छ। हेर्नुहोस् भन्न नसके हो, अहिले त वृन्दा पाण्डे होइन लगायतका को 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 मान्छे को को साथीहरूले चाहिँ उनीहरूले आफ्नो चाहिँ मनको कुरो चाहिँ खोलिसकेका छन्। त्यस्ता त त्यहाँ बोल्न नसकेका मान्छे त कति छन् कति छन्, भित्र पोको गरेर खुल्डुली गरेर भित्र चाहिँ आगो बालेर तर व्यक्त गर्न नसकेका मान्छे कति छन् कति छन् होइन। अब त्यो एक दिन चाहिँ मेरो विचारमा त्यो विस्फोटन हुन्छ क्या।
त्यो त एमाले भित्रको कुरा भयो।
त्यो
यस्तो खालको समाजवादीमा चाहिँ यस्तो खालको गतिविधि छ कि छैन
होइन, समाजवादी भने एमालेकै एउटा चाहिँ पार्टबाट टुक्रिएर बनाएको पार्टी हो। अब एकदम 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 त्यहाँभित्र नि छ, त्यहाँभित्र पनि के छ भन्दाखेरि अब हुन त सानो पार्टी मैले सोचेको थिएँ त्यो सानो पार्टीमा यसरी चाहिँ यो चाहिँ यस्तो चाहिँ उयो गुटबन्दी हुँदैन भनेर सोचेँ, त्यहाँभित्र नि छ त्यस्तै।
भने त्यस्तै गतिविधि समाजमा देखिन्छ।
अब नेता बन्ने मान्छे जो आफूलाई नेता भनेर भन्छ त्यो नेताले चाहिँ चाहे त्यो गुटको हुन्, चाहे ऊ गुटको हुन्, चाहे जुनसुकै गुटका हुन्, जुनसुकै विचार राख्ने मान्छे हुन्, त्यसलाई एक ढिका बनाएर राख्नु पार्टीभित्रको मेन नेताको कर्तव्य हो नि। त्यो त देखिँदैन। त्यो आफ्नो खुचुक्क सानो गोल्टोलाई चाहिँ चप्प पारेर राख्ने अनि त्यस्तो नि हुन्छ र। त्यो परिवार चाहिँ त्यो नेकपा एकीकृत समाजवादी नै देखाएको छ होइन। त्यो पनि त्यो कारणले गर्दाखेरि पनि त्यो धेरै दिन चाहिँ एकदम उभार भएर धेरै दिन चाहिँ टिकेर धेरै दिन चाहिँ यो चल्ला जस्तो नि मलाई लाग्दैन। जबसम्म मान्छेले आफ्नो चाहिँ पार्टीलाई चाहिँ आफ्ना पार्टी मेरा घर जस्ता भए र यो घरभित्र बस्ने सबै मान्छेहरू, सबै नेताहरू, सबै कार्यकर्ताहरू सबै मेरा चाहिँ सन्तान हुन् अथवा चाहिँ मेरा चाहिँ मलाई भलो चाहने मान्छे हुन् भनेर चाहिँ सोच्न सक्दैन, कसरी पार्टी बन्छ र? त्यो सबै पार्टीमा देखाएको छ, एकीकृत समाजवादीमा मात्रै होइन, त्यो एमालेभित्र पनि त्यही छ, तपाईँ काङ्ग्रेसभित्र जानुहोस् त्यही छ, अहिले रासोमा जानु त्यो रासोमा पनि त्यही छ होइन। महामन्त्रीलाई धुरु धुरु रुवाएर चाहिँ जाऊ भनेर पठाइदिएको छ होइन।
यो 84मा एकीकृत समाजवादीले कस्तो नतिजा ल्याउँछ यहाँको विचारमा?
अनि होइन यस्तो अब 84मा अब यस्तै आउला भनेर चाहिँ भन्न सकिँदैन, किनभनेदेखि अस्तिको चुनावमा अब हामीले चाहिँ 10 सिट ल्याएको, पार्टीले 10 सिट ल्याएको कारण चाहिँ त्यो गठबन्धनकै कारण हो होइन। गठबन्धनसँग नमिल्या भए, एक्लै चुनाव उठ्या भए चाहिँ त्यो सम्भावना थियो जस्तो मलाई लाग्दैन। अब 84मा के हुन्छ, कस्तो गठबन्धन बन्छ, त्यो गठबन्धन अहिलेको तरिकाले त गठबन्धन बन्ला जस्तो नि लागिरहेको छैन होइन। सिङ्गल सिङ्गल भनेको छ, अब आफ्नो भिड्नु भनेको छ, अब त्यो तरिकाले चाहिँ जाँदाखेरि अहिलेको अवस्थामा 84मा चाहिँ यति सिट आउला नआउला आफ्नो ठाउँमा, तर चाहिँ गठबन्धनमा भर पर्छ, कोसँग गठबन्धन हुन्छ, कोसँग मिल्छ, कोसँग चाहिँ अगाडि बढ्छ, त्यसमा भर पर्छ। त्यही अनुसार चाहिँ कति सिट आउने होइन, कस्तो पार्टी बन्ने भन्ने कुरो त्यसमा भर पर्छ।
भन्नै पर्दाखेरि एकीकृत समाजवादी 84मा विलय हुने अवस्थामा त छैन।
होइन, विलय हुने अवस्था अब त्यस्तो अवस्था ल्याउने कि नल्याउने भन्ने कुरो पार्टीका मुख्य नेताहरूमा भर पर्छ होइन। विलय गर्ने होइन, विलय गर्नु हुँदैन, यही पार्टीलाई अगाडि बढाउनुपर्छ, यही पार्टीलाई अगाडि हामी चलाउँछौँ भन्ने हो भनेदेखि त्यहाँभित्र रहेका सबै नेता कार्यकर्ताहरूलाई एक ढिका बनाएर राख्ने क्यापेसिटी हुनु पऱ्यो नि त, क्षमता हुनु पऱ्यो नि त, विलय नगर्ने हो भनेदेखि होइन। अब त्यो ट्र्याक गरेर एक ढिका बनाएर राख्न नसक्ने, आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ एक ढिका बनाएर राख्न नसक्ने, अनि पुचु पुचु गरेर चाहिँ कोही कतातिर छिरेछ, कोही कहाँ छिरेछ, कोही के भएको छ भन्यो भने त पार्टी सखाप हुन्छ। नेताले चाहिँ एक ढिक्का बनाएर राख्न सक्यो र आफ्ना नेता कार्यकर्तालाई एक ढिक्का बनाएर राख्यो भनेदेखि त राम्रो पनि बन्न सक्छ होइन। अब तर मेरो सुझाव चाहिँ के हो त भन्दाखेरि म अब पार्टीभित्र त छु तर अब त्यति सक्रिय चाहिँ छुइनँ, तर मेरो सुझाव चाहिँ के हो त भन्दाखेरि अहिलेको उसमा चाहिँ नेताहरूले चाहिँ अब धेरै उमेर पुगिसकेका नेताहरूले चाहिँ अब है सोच्नु पर्यो होइन, अब युवा पुस्तालाई अलिकति दिनु पर्यो, हस्तान्तरण गर्नु पर्यो भन्ने कुरोबाट चाहिँ यदि चाहिँ अगाडि बढाएन भनेदेखि पार्टी त सकिन्छ, त्यो जोसुकै सकिन्छ, चाहे एकीकृत समाजवादी होस् चाहे एमाले नै होस्। अहिले एमालेको अवस्थामा नि त्यो एकदम राम्रो छ अथवा कङ्ग्रेसको पनि राम्रो छ भन्ने त छैन। कङ्ग्रेसभित्र राम्रा मान्छेहरू छन्, कङ्ग्रेसभित्र गर्न सक्ने मान्छेहरू छन्, युवाहरूलाई अगाडि बढाएको भए डेफिनेटली कङ्ग्रेस राम्रो हुनसक्छ। त्यहाँभित्र युवाहरू छन् नि, ल उनीहरूको हातमा परोस् त पार्टी राम्रै हुन्छ, लेखेर दिँदा हुन्छ, राम्रो हुन्छ। त्यही एमालेभित्र पनि राम्रा मान्छे छन् नि, युवाहरू छन्, जोस जागर भएका मान्छेहरू छन्, उनीहरूको जिम्मा दिनुहोस् न, उनीहरू राम्रो गर्न सक्छ। अलिक क्लिन मान्छेहरू जो चाहिँ अलिक इमान्दार होस् त्यस्ता मान्छेहरूलाई दिउँ न, राम्रो हुनसक्छ नि होइन। अब एकीकृत समाजवादी छन्, 101 छन्, राम्रा मान्छेहरू पनि छन् होइन, उनीहरूको जिम्मा लगायो भने राम्रो छन्।
यो पछिल्लो समयमा विभिन्न दलहरू, राजनीतिक दलहरूबाट उदाएका जो दलहरू थिए तिनीहरूले राम्रो काम गरेन, नेताहरूको एउटै खालको प्रवृत्ति भयो भन्ने खालको सन्दर्भमा पछिल्लो समयमा उदाएका जो पार्टीहरू छन्, रासोपाको कुरा गरिरहेको छु। जस्तो रासोपा सभापति अहिले काण्डमा चाहिँ सहकारी काण्डमा उहाँ अहिले जेलमा हुनुहुन्छ, उहाँले प्रहरी हिरासतमा पनि भएको अवस्थामा चाहिँ यत्रो धेरै आन्दोलन गर्न जरुरी छ कि छैन? किनकि पूर्व गृहमन्त्री समेत अरू दलका पनि, अरू राजनैतिक दलका पनि गृहमन्त्रीहरू चाहिँ आफ्नो जुन सजाय छ त्यसकोमा चाहिँ भागीदार हुनै पर्ने अवस्था थियो। यो काण्डमा चाहिँ के भन्नुहुन्छ यहाँ?
होइन, यस्तो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अहिले रासोपालाई चाहिँ कुनै कुनै मान्छेहरूले चाहिँ रासोपालाई फसाउनका निमित्त यसो गरे उसो गरे भनौँ भन्छन् होइन। अब सहकारीबाट पैसा ल्याएकै हो होइन, यसमा कुनै दुई मत छैन, सहकारीबाट पैसा ल्याएकै हो, गोर्खा मिडियाको निमित्त सहकारीबाट, सूर्यदर्शन सहकारी होइन, त्यसबाट पैसा ल्याएकै हो। पैसा ल्याएर उनीहरूले तलब खाएकै हो, कर्मचारीलाई तलब खुवाएकै हो, टेलिभिजन चलाएकै हो। अब यसमा चाहिँ रवि लामिछानेको चाहिँ कति प्रतिशत जिम्मेवार रहन्छ त होइन, कति करोड लिएर आएको, रवि लामिछानेको भागमा कति प्रतिशत पर्छ, उसको सेयर कति छ, त्यसका आधारमा रवि लामिछानेलाई पक्र्ने नपक्र्ने अथवा चाहिँ उसलाई जेल हाल्नुपर्ने ती कुराहरू तय हुनुपर्ने हो होइन। अब राखिया छ, अब त्यो त सरकारले चाहेपछि त त्यो अलिकति छुस्स देखिएपछि त त्यो गर्ने स्वाभाविकै हो होइन। अब त्यो होइन, मलाई चाहिँ त्यस्तो आन्दोलनको जरुरी छ जस्तो मलाई लाग्दैन।
जुन खालको आन्दोलन भइरहेको छ यो जरुरी छ कि छैन?
किनभनेदेखि मान्छे पक्रने मामलामा त नेपाली काङ्ग्रेसका धेरै ठुलै नेताहरू पक्रिएका थिए, खोइ त नेपाली काङ्ग्रेसले चाहिँ आन्दोलन गरे जस्तो मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको सडकमा आएर चाहिँ फुरफुर्याए जस्तो पनि लाग्दैन। एमालेकै मान्छेहरू पनि त जेल परेको छ होइन। अब अरू अरू मान्छेहरू पनि को को नेताहरू, ठुलै नेताहरू जेल परेको छ, आएर सडकमा आएर त्यस्तो गरेको जस्तो लाग्दैन। यो चाहिँ अतीतको चाहिँ पराकाष्ठा भन्छ नि, त्यो जस्तो लाग्छ मलाई। यो अहिले जुन चाहिँ देखाइरहेछ नि यो अतीतको पराकाष्ठा हो, यति ठुलो होइन, यो स्क्यान्डल गर्नुपर्ने यो छैन। यदि अब हामीले चाहिँ विश्वास गर्ने हो भनेदेखि चाहिँ कसले केलाई विश्वास गर्नु सक्नु पर्यो भन्दा कसैलाई विश्वास नगर्ने भए त यो संसारै चल्दैन। विश्वास कसलाई गर्नु पर्यो भन्दाखेरि अदालतलाई त विश्वास गर्नु पर्यो नि, चाहे त्यो अदालतमा के के सेटिङ गरेर को बसिया छ के त्यो आफ्नो ठाउँमा छ होइन, त्यो चाहिँ त्यसलाई चाहिँ स्ल्याप मानौँ, तर अदालतलाई त विश्वास गर्नु पर्यो नि, अदालतले गरेको डिसिजनलाई त विश्वास गर्नु पर्यो नि अहिलेलाई होइन। अब अदालतले यदि चाहिँ रवि लामिछानेलाई चाहिँ अहिलेलाई चाहिँ रवि लामिछानेलाई चाहिँ बहस पनि भएको छ त्यहाँ, रवि लामिछानेलाई चाहिँ अहिले चाहिँ हिरासतमा राखेर चाहिँ मुद्दा चलाउनु पर्दैन, उहाँलाई चाहिँ अहिले छोडेरै चाहिँ यो के अरे यो मुद्दा चलाए हुन्छ भनेर भनेको भए त यहाँ कुरै सकिन्थ्यो। तर अदालतले त डिसिसन गरेको छ, कति 6 दिनको म्याद थपेर होइन हिरासतमै राखेर चाहिँ यसलाई चाहिँ चलाउने भनेर भनेको छ भनेपछि त्यो कुरालाई त मान्नु पऱ्यो नि त। अनि त्यो कुरालाई नमान्ने अनि चाहिँ ए विरोध गरेर चाहिँ बवाल गरेर चाहिँ पुरै गर्नु चाहिँ यो चाहिँ फेरि राजनैतिक चाहिँ यो के अरे असक्षमता होइन, अथवा चाहिँ यो अलिकति चाहिँ ऊ नपुग्या, अनुभव नपुग्या हो कि जस्तो चाहिँ मलाई फिलिङ भइरहेछ होइन। अब उहाँ चाहिँ क्लिन चिट लिएर आउनुहोस् न होइन, त्यहाँ अदालतबाट क्लिन चिट लिएर आउनु, अदालतबाट चाहिँ फैसला गराएर चाहिँ ल है रवि लामिछाने चाहिँ यसमा दोषी छैन, अथवा दोषी भए चाहिँ यति पैसाको दोषी हो, यति लाखको दोषी हो, यो चाहिँ भरपाई गरेर चाहिँ तिर्देऊ सकियो भन्ने होला नि त होइन। उसले चाहिँ यो यति लाख रुपियाँको अथवा यति करोड रुपियाँको रविको भागमा पर्ने रहेछ र यसले यति बराबरको धरोटी रकम राखेर त्यो धरोटी रकम चाहिँ त्यहाँको पीडितहरू जो पोखराका चाहिँ त्यो चाहिँ सहकारी पीडित मान्छेहरूलाई चाहिँ बाँड्ने अथवा चाहिँ त्यो के गर्ने भन्ने एउटा फैसला भयो भने त कुरै सक्यो, त्यो हुनसक्छ नि।
देशका दुई ठुला राजनीतिक दल अहिले सरकारमा छन्, नेकपा एमाले र नेपाली काङ्ग्रेस। यो समीकरण बन्दै गर्दा समाजवादी भिन्न पार्टी सानो पार्टीको रूपमा परिचित भएको छ। पछिल्लो समयमा समाजवादी नेकपा एमालेमा समाहित हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
होइन, अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यदि साँच्चै नै अब कम्युनिस्ट पार्टीहरू चाहिँ कम्युनिस्ट राजनीति गर्ने हो र कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने हो भनेदेखि कम्युनिस्टहरू एक नभइकन सुखै छैन। सबै कम्युनिस्टहरू होइन, चाहे त्यो नेकपा एमाले होस्, चाहे एकीकृत समाजवादी होस् अथवा चाहिँ नेकपा होइन, सम्भावना नभएको होइन।
यो सम्भावना छ कि छैन?
तर त्यहाँभित्र पनि के छ त भन्दाखेरि त्यो एक ढिक्का भइराख्दाखेरि पनि मान्छेको अब कसलाई विश्वास गर्ने भन्ने ठुलो एउटा चाहिँ उ छ होइन, त्यहाँभित्र रहेको प्रचण्ड, केपी ओली, माधव नेपाल अथवा जे जे छन् देखिया कुराहरूलाई अब यिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जनताले चाहिँ स्वीकार गर्छै गर्दैन, नेता त उहाँहरू नै बन्ने भए पनि स्वीकार गर्छै गर्दैन भनेर चाहिँ यसो जनताको चाहिँ नाडी छामी हेर्दाखेरि अथवा चाहिँ जनताको भावना बुझ्दाखेरि त छैन। विश्वास गर्ने त केपी ओलीलाई नै विश्वास गर्ला जस्तो लाग्दैन, अथवा माधव नेपाललाई नै विश्वास गर्ला जस्तो लाग्दैन, अथवा चाहिँ प्रचण्डलाई नै विश्वास ल यो मान्छेले चाहिँ अब हाम्रा भावना बुझ्छन्, नेपाली जनताका भावना बुझेर देशलाई चाहिँ अगाडि बढाउँछन् भनेर विश्वास गर्ला जस्तो लाग्दैन मलाई, लाग्दै लाग्दैन। अब यस्तो अवस्थामा एक पार्टी एक भएर पनि जनता ओहो अब कम्युनिस्ट पार्टी एक भए अब चाहिँ हाम्रा चाहिँ दुःख र चाहिँ बर्बादीका दिनहरू गए, सुख र चाहिँ समृद्धिका दिनहरू आए भनेर भन्ला जस्तो मलाई लाग्दैन। तर कम्युनिस्ट पार्टी एक भएर त्यहाँभित्र रहेका इमान्दार कार्यकर्ता नेताहरू जसले चाहिँ देश हाँग्न सक्छ छन् नि त्यहाँ होइन, नाम किन लिइराख्नु पर्यो, यिनीहरू अगाडि आयो भने चाहिँ गर्न सक्छ जस्तो पनि लाग्छ। त्यो होस् भन्ने म पनि चाहन्छु। अब होइन भनेदेखि चाहिँ यहाँ चाहिँ मान्छेले चाहिँ एउटा नयाँ शक्ति खोजिरहेको छ होइन, नयाँ शक्ति, जोस जागरले भरिएको नयाँ शक्ति। मैले अघि पनि भने त्यही यो हाम्रो चाहिँ हर्क साम्पाङ जस्ता अब कुलमानजीहरू राजनीति आयो भने त्यो पनि ठिक हो है। जस्तै कुलमानजीले चाहिँ जसले जेसुकै भने पनि कुलमानजीले अब यसरी हामी लाइट हालेर यसरी चाहिँ हामी चाहिँ यहाँ लाइभ गरेर आएका छौँ, यो त कति गाह्रो थियो त्यो बेला, तपाईँ आफै अनुभवी होइन, 18-20 घन्टा लोड सेडिङ थियो, त्यो त कुलमानजी आएर यसलाई हल गरिदिए हो नि त,
काम गर्ने मान्छे त्यसले खोजेको छ।
गरिदिए हो नि त। अनि अर्को एउटा कुरो कुलमानजीले त कमसेकम त यसरी यो लोड सेडिङ मात्र अन्त्य गरिदिए होइन, भारतमा अरबौँ अरबको चाहिँ निर्यात गरिसकेका, बिजुली निर्यात गरे।
विद्युत निर्यात भइसकेको छ।
अहिले बङ्गलादेशसँग उहाँको चाहिँ सम्झौता भइसकेको छ होइन, भारतले दिइसकेको छ, भारतले त्यो लाइन राखेर बङ्गलादेशसम्म पुर्याउने चाहिँ बाटो पनि दिइसकेको छ। भनेपछि यो त योग्यता हो नि त होइन। अब कसैले चाहिँ एमसिसीको के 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 भन्ला त्यो आफ्नो ठाउँमा छ होइन, त्यो गर्यो गरेन के गर्यो त्यो आफ्नो ठाउँमा छ, तर गरेको मान्छेहरूलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ होइन, जसले गरेको छ तिनीहरूलाई एप्रिसिएट गर्नुपर्छ। हाम्रो चाहिँ कहाँको एकजना मेयर हुनुहुन्छ नि हमालजी, गोपी हमाल, उहाँ पनि राम्रै मान्छे जस्तो देखिएको छ होइन।
गोपी हमाल। बालनको चाहिँ कुरा गर्नुपर्दा यहाँले आफू पनि प्रतिद्वन्द्वी हुनुहुन्थ्यो त्यो बेलामा होइन, के कुरा गर्नु, उहाँको त नामै लिन चाहनु भएन, के भन्न चाहनुहुन्छ, उहाँको कामलाई कसरी लिनुहुन्छ?
हजुर हजुर, होइन यस्तो होइन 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 यस्तो, अब यस्तो यहाँ काठमाडौँ महानगरपालिकाको सवालमा चाहिँ त्यो देखिने गरी, एकदम देखिने गरी काम भएको जस्तो मलाई लाग्दैन, देखिने गरी के। अब मान्छेले चाहिँ स्टन्ट गरेर मात्रै हुँदैन हेर्नुहोस् होइन, मान्छे स्टन्ट छ, मान्छे चाहिँ गर्न सक्छ भनेर चाहिँ हात त हो त त्यसरी होइन कि। म चाहिँ के मेरो व्यक्तिगत मनले चाहिँ मलाई के मान्छु, म के मान्छु भन्दाखेरि मान्छेले देखिने गरी काम गर्नु पर्यो, देखिने गरी। जस्तै हर्क साम्पाङले देखिने गरी पानी ल्यायो होइन, उसले अरू काम पनि गरिरहेको छ तर देखिने गरी पानी त ल्यायो नि। कुलमान घिसिङले के गरे, लोड सेडिङ अन्त्य गरे, भारतमा बिजुली निर्यात गरे, अहिले बङ्गलादेशसँग सम्झौता गरे, सबै सम्झौता गरेर पनि देखिने गरी काम गरे। यहाँ काठमाडौँ महानगरपालिकामा देखिने गरी के काम गर्यो त भन्दाखेरि अर्का घर भड्काउने होइन, यो खालि भड्काउने, डोजर लाउने, हातहुट गर्ने त्यस्तो देखियो। देखिने गरी काम तपाईँलाई म यदि म त्यहाँ जितेको भए, म उपमेयरको उम्मेदवार थिएँ, म जितेको भए मैले त्यो बजेट बनाउँदाखेरि देखिने गरी काम देखाउँथेँ। म आफ्नै हस्पिटल बनाउँथेँ होइन, महानगरपालिकाको 27 अरबको बजेट भनेको कम हो र, महानगरपालिकाभित्र 27 अरबको बजेट छ, वार्षिक बजेट अहिले 27 अरबको, 27 अरबमा 20% मात्रै छुट्याएर भयो भने महानगरपालिकाहरूको जनताको लागि आफ्नै हस्पिटल बनाउन पर्याप्त पैसा छ होइन, पर्याप्त आफ्नै हस्पिटल महानगरपालिका, काठमाडौँ महानगरपालिका हस्पिटल भनेर खोलेर त्यहाँभित्र चाहिँ सुविधा सम्पन्न चाहिँ राखेर महानगरपालिकाभित्र रहेका जति पनि गरिबहरू छन्, असहायहरू छन्, निमुखाहरू छन्, फ्री गर्ने बजेट पनि महानगरपालिकासँग छ, त्यो गर्न सकिन्छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मलाई आफ्नो कुरा राख्ने चाहिँ तपाईँले मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सुखी नेपालीका अभियानका संयोजक रामेश्वर श्रेष्ठसँग पछिल्लो राजनैतिक घटनाक्रम र यो अभियानले के काम गरिरहेको भन्ने सन्दर्भमा कुराकानी गर्यौं। भोलि यसै समयमा उपस्थित हुनेछौँ। नमस्कार।